Size that super no shima flow. Yeah. It's size that.
बजारमा कृत्रिम फूलले बजारमा कब्जा जमाइरहेको बेलामा दाङमा तीनजना युवाहरू मिलेर आयातित फूललाई प्रतिस्थापन गरी नेपालको आफ्नै उत्पादन हजारी फूलको व्यावसायिक खेतीतर्फ आकर्षित भएको हामीले पाएका छौँ। घोराही उपमहानगरपालिका वडा नम्बर 13 डुम्मर गाउँमा यो करिब 2 बिघा जतिको जग्गाको प्लटलाई भाडामा लिएर यी युवाहरूले तिहारलाई लक्षित गर्दै हजारी फूल अहिले चाहिँ बिक्री वितरण गरिरहेको हामीले देख्न सक्छौँ। यसै सन्दर्भमा पूर्व माओवादी को जनमुक्ति सेना अर्थात् पूर्व माओवादी छापामारको ब्रिगेड भाइस कमान्डर समेत रहिसक्नुभएका क्षितिज मगर र उहाँको टिमले यो फूललाई उत्पादन गरेर यति बेला चाहिँ आज हामी काग तिहारको दिनमा छौँ र भाइ टिकाको लागि यहाँ चाहिँ किनमेल गर्नको लागि अथवा चाहिँ भाइ टिकामा बिक्री गर्नको लागि यो फुलहरूलाई यति बेला उहाँहरूले चाहिँ गुच्छा बनाएर उहाँका घर परिवारले चाहिँ बिक्री वितरणको लागि तयारी गरिराख्नु भएको छ र यसै सन्दर्भमा हामीले चाहिँ क्षितिज मगरज्यूसँग चाहिँ कुराकानी गर्न चाहन्छौँ। पहिला हातमा बन्दुक थियो, अहिले फुल छ, कस्तो लाग्छ?
हजुर हजुर, यो समयको खेल हो। यो रङ्गमञ्चमा नाटक बदलिए जस्तै हो।
तपाईँको जीवनमा पनि यो रङ्गमञ्चको पर्दा चाहिँ सर्कियो, अहिले अर्को पाटोमा चाहिँ तपाईँ हुनुहुन्छ
एक पर्दा सर्क्यो, अहिले अर्को अभिनय गर्दैछु।
भने तपाईँले युद्ध पनि लड्नुभयो र त्यो बेलाको अवस्था र बन्दुक, जसले चाहिँ बन्दुकको सङ्केत नै एउटा कडा हो, हाड हो भने फूलको सङ्केत के छ भन्दाखेरि नरम मुस्कान भन्ने हुन्छ।
हो हो हो,
भने यो सन्दर्भमा तपाईँलाई तपाईँको जीवनमा आएको जो परिवर्तन छ, यो परिवर्तनलाई कसरी हेर्नु भएको छ?
त्यो बन्दुक र फुल मान्छेको जीवनमा अगाडि बढ्दाखेरि अब दायाँ बायाँ खुट्टा चाल्दै गइन्छ नि, यसरी बुझौँ।
भनेपछि यो जीवनबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म अघिल्लो जीवनदेखि असन्तुष्ट रहने ठाउँै छैन र केही असन्तुष्टि होला त्यो आफ्नो ठाउँमा छ, सानोतिनो कुरा। तर मुख्यतः अगाडि भन्दै हुनुहुन्थ्यो परिवर्तनको मुख्य कार्ययोजना कार्यान्वयन गर्ने नै हामी भएको हुनाले असन्तुष्ट रहने ठाउँ छैन। व्यक्तिगत रूपमा त होला केही दुईवटा कुराहरू असन्तुष्टि होलान्।
भने अहिले अलिकति तपाईँको विगतको तपाईँको भूमिकाको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ, किन भन्दाखेरि यो हाम्रो दर्शक र श्रोतावृन्दले चाहिँ जान्नै पर्ने के छ भन्दाखेरि इतिहास रच्ने कुनै कालखण्डमा कुनै पनि व्यक्तिले चाहिँ विभिन्न किसिमको भूमिका निर्वाह गर्न पर्छ, गर्न पर्ने आवश्यकता पनि हुन सक्छ भने त्यस पछाडिको आवश्यकता भनेको चाहिँ समाजमा कसरी शान्ति स्थापना गर्ने र कसरी चाहिँ एउटा समाजमा घुलमिल हुने, कसरी चाहिँ एउटा आफ्नो आय आर्जनको बाटोतर्फ, स्वाभिमानी बाटोतर्फ चाहिँ लम्किने भन्ने सन्दर्भलाई जोडेर चाहिँ हामीले यति बेला यो फुलको व्यापार यो सिजनल हो, 3 महिनाको लागि मात्रै भनौँ न यो उत्पादन गरिसकेपछि एक दिनको लागि यो प्रयोग हुन्छ भने तपाईँमा सोच कसरी आयो त?
हो हजुर, हो,
जस्तो यो फुल नै रोप्नुपर्छ भन्ने सोच कसरी आयो?
यो काम गर्दै जाँदाखेरि धोका, सम्भावना धोकाहरू खुल्दै जान्छन्, यसैको प्रक्रिया हो। सुरुमा मेरो साला लोकेन्द्र रोकाले सुरुवात गरेको हुन् 4-5 वर्ष पहिलेदेखि र उनीसित समाहित भएर मैले पनि सानोतिनो फुलको व्यापार गर्दै आएँ। र हाम्रोमा सोचमा के आयो भने अघिल्लोचोटि काम गर्दा, अघिल्लो वर्षहरूमा काम गर्दाखेरि बजारमा माला पुग्दैन थियो। हाम्रो सोच आयो कि अलिक ठुलै प्लटमा गरेपछि प्रशस्त होस् न भन्ने हिसाबले गरेँ।
भनेपछि तपाईँले यो लाग्दैन तपाईँलाई जस्तो बजारमा कृत्रिम प्लास्टिकका फुलका मालाहरूले भरिया छ, अहिले त भर्खरै मात्रै मैले चाहिँ बजारमा अनुगमन गरेर आएको, यो हजारी जस्तै देखिने त्यो पनि हामी तपाईँहरूलाई भिडियो देखाउँछौँ। अहिले हामी घोराही उपमहानगरपालिका वडा नम्बर 14 को यो बाल मन्दिर चोकमा छौँ र यति बेला हामी चाहिँ यो पसलहरूमा तिहारको रौनकता छाइरहेको छ भने यसरी पसलहरूमा चाहिँ आयातित प्लास्टिकको यो माला चाहिँ तिहारको बिक्रीको लागि राखिरहेको छ भने यसरी यो साइडतिर पनि देख्न सक्छौँ हामी यो प्लास्टिकको फुलहरू चाहिँ राखिरहेको अवस्था छ भने ठ्याक्कै मैले अघि भनेको थिएँ क्षितिज मगरज्यूसँगको कुराकानीमा यो ओरिजिनल हजारीको फुल हो भने यो ठ्याक्कै हजारीको फुल जस्तै देखिने यो फुलको माला समेत यहाँ चाहिँ बेच्न राखिएको छ। यो हजारी जस्तै देखिने एउटा चाहिँ उनको माला समेत आइसकेको अवस्था छ भने वार्षिक करोडौँ रुपियाँ मूल्य बराबरको रकमको चाहिँ फुल, कृत्रिम फुलहरू चाहिँ इन्डियाबाट नेपालमा आइरहेको अवस्थामा आयातलाई प्रतिस्थापन गर्ने र नेपालको मौलिक कला संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने सवालमा तपाईँले भूमिका खेलिरहनु भएको छ जस्तो लाग्दैन?
हामीले देख्यौँ एकदमै तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। के छ भने शुद्ध कार्यमा पवित्र कार्यमा शुद्ध फुल नै प्रयोग गर्नुहोस् भनेर हामीले हाम्रा ग्राहक महानुभावहरूले भनिराखेका छौँ।
भनेपछि जस्तो क्षितिजजी, यो व्यवसायबाट भनौँ न नाफाको सन्दर्भलाई जोडेर चाहिँ नाफा हुन सक्ने देख्नु भएको छ,
यो नाफा पनि हुनसक्छ, घाटा पनि हुनसक्छ।
घाटा कसरी? तपाईँले त आखिर रोपिदिएको यसमा गोडमेल पनि गर्नुपर्ने आवश्यकता छैन।
सुन्नुहोस्, यता सुन्नु, यता सुन्नु, हो भन्नु हो नि त। हामीले सुरुमा यो खाली बाँझो थियो, यो खाली बाँझो थियो, खाली बाँझोले जोतायौँ, ट्र्याक्टरले जोतायौँ, त्यहाँ पनि खर्च भयो। त्यसपछि फुल रोप्दाखेरि हामीले 20 देखि 22 जनासम्म 6-7 दिनसम्म लगायौँ, खर्च भएन। अनि त्यसपछि आएर पछाडि हामीले औषधि प्रयोग गऱ्यौँ, दुई दुईचोटि यत्रो प्लटमा औषधि प्रयोग गऱ्यौँ, त्यहाँ खर्च भएन। गर्दाखेरि हाम्रो खर्च अलिक बढी आछ। त्यही अनुपातमा बजारमा यसको बिक्री वितरण राम्रो भइदिने हो भने तपाईँले भन्नुभएको जस्तै निश्चित रूपमा केही फाइदा छ।
भनेपछि यो आगामी वर्षहरूमा चाहिँ अझ बढी प्लटमा चाहिँ गर्ने सोचमा हुनुहुन्छ?
अहिलेको बजारले निर्धारण गर्छ त्यो कुरोलाई।
भनेपछि अहिले तपाईँ सन्तुष्ट हुने गरी तपाईँको व्यवसायमा चाहिँ नाफा प्लस भयो भने तपाईँले फेरि यही क्षेत्रमा हात हाल्नुहुन्छ, यदि घाटा भयो भने पलायन हुने अवस्था पनि आउन सक्छ।
त्यस्तो होइन, चाहे प्लस होस् चाहे माइनस हो, हामी यो व्यवसायमा निरन्तर रूपमा लाग्छौँ।
निरन्तर रूपमा चाहिँ तपाईँहरू लाग्नुहुन्छ। जस्तो अब हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ अहिले यो भिडियो हेर्दै गर्दाखेरि के लागिरहेछ भन्दाखेरि यो कतिमा बेच्नुहुन्छ त भन्ने पनि यो मुख्य क्वेसन छुटिरहेछ।
हो, ठिक। बजारमा अहिले यसको खुद्रा मूल्य 100देखि 150 200सम्म छ।
भने किलोको
भनेपछि होइन, एउटा मालाको 30वटाको एउटा माला हुन्छ, अलिक सानो छ भने 32 33 35 त्यस्तै हुनसक्छ। हामीले ठोकमा चाहिँ त्योभन्दा केही घटाएर होलसेलरहरूलाई दिने तयारीमा छौँ।
जस्तो तपाईँले आजै यो टिप्दै हुनुहुन्छ, आखिर भाइटिकाको माला लगाउने त पर्सि निकोर्सीतिर हो, 22 गते हो, भने त्यो बेलासम्म ओइलाउँदैन यो?
हो हो हो, यो ओइलाउँदैन, हामीले यो उता कैलाली पठाउने हो, त्यहाँ माग आएको छ, त्यहाँ पठाइदिने हो यो।
ए कैलालीबाट समेत माग छ, कति कति पठाइदिँदै हुनुहुन्छ?
अहिलेलाई हामी 500 माला पठाइदिँदैछौँ सुरुमा। उताबाट माग छ कि पछि हामी गाडीमा लिएर आउँछौँ पनि भनेका छन्। नआए पनि यही बजारमा हामी मुख्य बिक्री गर्ने केन्द्रबिन्दु भनेको तुलसीपुर, घोराही, नारायणपुर, बिजोरी, यो बिचको लमही हो।
भनेपछि यो दाङको बजारहरूमा चाहिँ यो माला खपत हुन्छ भनेर तपाईँले सोच्नु भएको छ।
अगाडि पनि भन्नुभयो, हजुर अगाडि पनि भन्नुभयो, बजारमा चाहिँ प्लास्टिक मालाहरू धेरै मात्रामा पाइन्छन्। अब त्यसलाई विस्थापितै गर्ने हिसाबले होइन, तर अगाडि मैले भने पवित्र कार्यमा, शुद्ध कार्यमा शुद्ध फुल नै प्रयोग गर्नुहोस् भन्ने हिसाबले हामीले सम्पूर्ण जनता महानुभावहरूलाई यो बेच्ने तयारीमा।
भनेपछि लागतको हिसाबले के देख्नुहुन्छ, यसमा बढी नै पैसा लगाउनु पर्छ?
त्यस्तो खासै बढी पनि छैन। मैले अगाडि भने अब हामी सबै गर्दा यत्रो प्लटमा गर्दाखेरि हामीले 1 लाख समथिङ खर्च छ।
खर्च छ, लगभग 5 लाख जति कमाउने योजना छ।
अब गणितीय हिसाबमा जति फुल फुलेको छ नि त्यही हिसाबमा बिक्री हुने भने किन नहुने हुन्छ। तर हाम्रो अलिकति कुरा गर्नुहोस्, हाम्रो बजारमा नेपालमा के छ भने बिचौलियाहरूको बिक्री भावनाले मुख्य उत्पादक र उपभोक्ताको बिचमा जो ग्याप छ त्यो ग्यापमा खेल्ने बिचौलियाहरू छन्, उनीहरूले गर्दाखेरि हामी त्यस्तो पाउँदैनौँ। जहाँसम्म लाग्छ हामी खर्च उठाउन चाहिँ सक्छौँ। तर यसमा के छ भने राज्यको संरचनाबाट राज्यले नै यसमा हेर्ने कुरो हो।
मैले यहाँलाई त्यही भन्न खोज्दैछु क्षितिजजी, जस्तो सब्सिडी भन्छ नि, सरकारले अनुदान यो क्षेत्रमा चाहिँ तपाईँलाई दिएको अथवा तपाईँहरूले फर्म नै दर्ता गरेर, एग्रिकल्चर फर्म नै दर्ता गरेर अगाडि जानुभएको हो?
छैन। अब हामी, मैले भने नि अगाडि, हामी सफल भए पनि असफल भए पनि हामी त्यो दिशामा जाँदैछौँ, हामी त्यसरी जान्छौँ।
जस्तो क्षितिजजी, जस्तो त्यसरी तपाईँ अब दर्ता प्रक्रिया गरेर नेपाल सरकारको एननियम कानुन बमोजिम जाँदै हुनुहुन्छ भने अब जस्तो यो त तिहार पछाडि सकिन्छ, त्यस पछाडि फुलको डिमान्ड पनि कम हुँदै जान्छ, भने यो बिचमा छ नि फेरि तपाईँको लगभग 9 महिना जति, यो बिचमा यही जग्गामा के गर्नुहुन्छ?
एकदमै हो, कम हुन्छ। हो, यो जग्गा बाँझो नै रहन्छ। हामी व्यावसायिक रूपमा यही मात्र पनि नियमित रूपमा गरिरहेको छैनौँ, हाम्रो मजदुरीको अरू काम छ। यो बिच खाली समयमा तिहार लक्षित गरेर यो उत्पादन गरेका हौँ। पछि
अनि हामी हाम्रो विदेश जाने साथीभाइहरू हुनुहुन्छ नि, युवाहरू जो चाहिँ भनौँ न यहीँ बसेर पनि महिनाको 30-40 हजार रुपियाँ चाहिँ कमाउन सक्ने अवस्थाको सिर्जना त आखिर हुँदो रहेछ, फुलै रोपेर पनि हुँदो रहेछ होइन, बन्दुकै पक्र्नु पर्ने त रहन्छ नि क्षितिजजी।
हुन्छ, गजबले हुन्छ। त्यो समयको आवश्यकता हो। अहिले किन पक्रियो भन्ने मैले भने अगाडि पछुतो छैन, त्यो समयको आवश्यकता, त्यो इतिहासको क्रममा त्यो दायाँ बायाँ खुट्टा हिँडे जस्तै हो, त्यसमा हामीलाई केही पछुतो छैन।
भनेपछि अब तपाईँले के भन्न चाहनुहुन्छ, जसरी खाडी मुलुकमा भौतारिरहनु भएको छ, यद्यपि उहाँको बाध्यता छ क्षितिजजी है, किन जानुभयो भन्ने कुरा यो होइन, बाध्यता छ।
हो, विषयवस्तु यता आउनुभयो। म भन्दैछु, विषयवस्तुमा आउँछु।
जस्तो नेपालमै पनि दाङकै सन्दर्भमा पनि हेरौँ न, होइन, काम छैन, चुट्टी पालेर एकदम भैँमै भुइँमै गर्दै हिँडेको अवस्था हुन्छ, ती युवाहरूलाई केही सन्देश छ?
अब सुन्नु, यस्तो विदेश जानेहरूको पनि बाध्यात्मक अवस्थामा तपाईँले पनि भन्नुभयो, यो मुख्य कुरो राज्यको व्यवस्थापकीय क्षेत्रबाट जुन किसिमको त्रुटि भइरहेको छ यो हो जस्तो लाग्छ। अब नजानुहोस् पनि भन्दैनौँ, तर त्यसको विकल्पहरू पनि धेरै छन् भन्ने कुरा हाम्रो उदाहरण हो।
जानुपर्ने अन्तिम स्टेप जानु पनि पर्ने हुन्छ। तर त्योभन्दा राम्रो कुरो चाहिँ स्वदेशमै यस्तो काम गरेपछि राम्रो हुन्छ भन्ने साथीहरूले भन्छ। र तपाईँले अगाडि पछिल्लो कुरो गर्नुभयो, बजारमा जुन किसिमले आवारा तारले हिँड्दैछन् मान्छेहरू, एउटा चुट्की बजाएर हिँड्छन्, त्यो मान्छेको आफ्नो सोचको कुरा हो। जहाँसम्म लाग्छ हामी परिश्रमीहरूको लागि एक सेकेन्डको पल पनि एकदम महत्त्वपूर्ण हुन्छ। उनीहरूको लागि अब आर्जन आय स्रोत अनेक कतैबाट अदृश्य ढङ्गबाट आउँछ या आफ्नो पुर्खाहरूले कमाइदिएको के छ त्यो किसिमले अब खर्च कताउँदै हिँड्छन्, अब के के गर्छन् त्यो उनको कुरा हो। त्यो तिनीहरूप्रति हाम्रो आरोप लगाउने कुरो पनि छैन। तर के भन्छ भने हामी परिश्रमी हुनुपर्छ, उनीहरूलाई पनि परिश्रम गर्नुहोस्, अहिले सुख हुनुपर्छ।
भनेपछि परिश्रमी हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ यहाँले कुराकानी गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, धन्यवाद।
धन्यवाद क्षितिजजी, समय दिनुभयो।
तपाईँले पनि
यहाँको फुलको व्यवसाय चाहिँ अत्यन्त ठुलो तरिकाले चाहिँ सप्रियोस् भन्ने हामी चाहन्छौँ।
हाम्रो कुरो सम्पूर्ण श्रोतामाझ दर्शकमाझ पुर्याइदिनु भएकोमा तपाईँ र तपाईँको पत्रिकालाई धेरै धेरै हृदयदेखि हाम्रो टिमबाट धन्यवाद टक्र्याउन चाहन्छु। हाम्रो टिम तिनजनाको छ, लोकेन्द्र रोका मगर अनि इन्द्रा बुढा र म, तिनजनाले यो खेती गरेका हौँ। तपाईँको यो के भन्छ भर्खरै आउँदै गरेको तिहारको पनि शुभकामना प्रकट गर्छु तपाईँलाई।
सबै युवाहरूमा यस्तै सकारात्मक काम गर्ने बानीको विकास भयो भने देशमा बेरोजगारीको अन्त्य पनि हुनेछ भने यसरी युवाहरू दैनिक रूपमा सयौंको सङ्ख्यामा विदेश जानुपर्ने बाध्यता पनि हटेर जानेछ। सैगाली खबर.com र यसैगरी सैगाली अनलाइन टेलिभिजनका लागि क्यामेरामा सुदन थापासँगै म विष्णु कुमार देवकोटा।
It's that Z super no she my flow. Yeah.